म तपाईँहरूलाई एउटा बात भनौँ, म चाहिँ एक्चुली घिउ खान्न हो। अन्त अब हेर्नु, समय परिस्थिति आइसकेपछि सबै थोक ह्यान्डल गर्न मान्छेले सिक्नुपर्ने रहेछ। म एक्चुली घिउको गन्धै म सुँघ्न नसक्ने हो। अहिले चाहिँ म यस्तो गर्दैछु कि मेरो नानीहरूको लागि मैले घिउ हालेर परोठा बनाइदिनै पर्छ। अनि म उनीहरूको लागि चाहिँ मैले घिउ छुनु पऱ्यो, मैले बनाइदिनु पऱ्यो। अनि नानीहरूको लागि त सबै कुछ गर्नुपर्ने रहेछ गाइस, नभन्नु। मैले चाहिँ आफ्नो घरको घिउ हालेर चाहिँ यहाँ परोठा बनाइदिइरहेको थिएँ। त्यो चाहिँ नखाने अरे मेरो नानीले, घरको घिउ चाहिँ बनाउँछ अरे। सुन्नुहोस् है, घरको मतलब हामीले घरमा बनाएको दुध लिएको, दुध लिन्छौँ 1 केजी, अनि सर राखेर चाहिँ घिउ बनाउनु भएको आमाले। अन्त त्यो घिउ चाहिँ घरको बनाउँछ अरे। अनि किनेको घिउ चाहिँ यो चाहिँ क्यान्टिनदेखि लिएर आएको हामीले। नानीले परोठा खान्छ भनेर लिएर आएको हुन्छ। अनि उसलाई चाहिँ यो घिउ मनपर्छ अरे नोभाको, अर्को चाहिँ मन पर्दैन। हेर्नु, समय परिस्थितिले मान्छेलाई कहाँ पुऱ्याउँदो रहेछ। मान्छे कहिले पनि कि म यो गर्दिनँ, यो गर्दिनँ, यो मेरो लायकको होइन, त्यस्तो चाहिँ नभन्नुपर्ने रहेछ। यहाँ हेर्नु, अहिले सबै मेरो उयसमा उपरमा आइसकेपछि मैले सब गर्नु पऱ्यो होइन। अनि नानीलाई घिउ हालेर रोटी बनाएर, मलाई घिउको, म भन्दैछु, घिउको मलाई एक यति पनि छिर्का मलाई पर्नु हुँदैन, त्यस्तो खालको केटी हो म। यहाँ हेर्नु, समयले कहाँ ल्यायो। बाई, गुड नाइट। यहाँ हेर्नु, मैले रोटी पराठा बनाइदिइरहेको छु। मैले घिउ हालेर मेरो छोरालाई चाहिँ परोठा है साथीहरू।